आजको मौसम एकदम जाडो छ है गाइज। वाचिङ our पुऱ्याउनु है गाइज, वाचिङ our. हिलो भयो बाटो, बाँझो खेत त जोत्ने हो के गाइज, बबाल जोत्दैछु नि होइन। मलाई मैले गोल्डन सुट दिने भन्ने मैले बाचा गरेको छु, त्यही भएर। हेलो हेलो, स्वागत छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। अनि म एकदम फिट एन्ड फाइन छु, अनि मलाई लाग्छ हजुरहरू पनि फिट एन्ड फाइनै हुनुहुन्छ। अनि सो आजको मौसम एकदम जाडो छ है गाइज, जाडो छ एकदम, हेर्न सक्नुहुन्छ पानी परिरहेछ भने। अब यो पानी कहिलेसम्म पर्ने हो थाहा छैन। धन्दै मैले यहाँको पराल चाहिँ जस्ट स्याहारिसकेँ, हेर्न सक्नुहुन्छ यस्तो जाडो छ। म फेरि मासतिर कपडाहरू लगाइसकेको छु, जाडो भएर न्यानो कपडा लगाएको छु। हेर्न सक्नुहुन्छ यत्तिको फर छ। अनि तल फेरि पुरै हो कि जाङ्गे लाएर हो। कसले फोन हाने, विक्रमले फोन हानेको रहेछ, त्यो चाहिँ बजार रहेछ। अब जस्ट म पनि अब एकछिनमा बजारतिर हिँडिदिन्छु। झेउला घर बस्दा बस्दा कति सुत्ने गाइस, बिहानदेखि पानी परिरह है, कति सुत्ने। म सुतेँ, म एक घन्टा जति त सुतेँ होला। अनि त्यहाँ जोत्न बोलाउनु भएको थियो, यहाँ जोतेँ। अनि बिहानै गएर जोतिदिएको। अब जोत्दिनँ भने बाँझो खेत त जोत्ने हो के गाइज। अनि हेर्न सक्नुहुन्छ पुरै आज त पुरै चिसो हो क्या मौसम। अनि विक्रमले तलतिर बोला, अब त्यतैतिर जानु पर्ला, ऱ्यान्डम अब भिडियो हानिदिउँ भनेर होइन। 1K subscriber पनि कम्प्लिट भयो के अरे होइन। अब वाचिङ our पुऱ्याउनु है गाइज, वाचिङ our हेरिदिउँ है, जसो तसो अरूको भिडियो पनि हेरिदिउँ, साथै साथ मेरो पनि भिडियो हेरिदिउँ। अनि हिजो चाहिँ हामीले जस्ट जोतियो। अब यहाँ चाहिँ आलु लगाएको, हिजो तोरी छरेको, तोरी अब मर्ला, यस्तो पानी पऱ्यो भने त मर्न पनि सक्छ। त्यही पनि बालै भएन कि, बालै भएन। अब छर्ने कर्तव्य छरियो होइन, रोपियो। सो आजको भ्लग चाहिँ स्पेसल्ली मैले आजको मौसम देखाउनको लागि हो तपाईँहरूलाई। अब मौसम यस्तो जाडो भइसकेको छ कि अब यो पानीले एकदम जाडो उ गर्ने होला कि, जाडो निकाल्ने होला कि, के भन्छ यो कुहिरो सुइरो लाउने, शीत पर्ने है। शीत परेको त ठिकै थियो यार, पानी नै परिदिरहेको, यस्तो हिलो भयो बाटो। अनि मैले उ त्यहाँ जोतेको तपाईँहरूलाई देखाउँछु है। आज जोतेको पुरै हिलो भयो होला, पुरै हिलो, पुरै हिलो। आज झन् बिहानै गएर जोतिदिएको। सो यो चाहिँ मैले जोतेँ होइन है, अङ्कलले जोत्नु भएको। अनि मलाई यहाँ बाँझो रहेको यहाँ मैले मेसो पाएन भन्दै हुनुहुन्थ्यो, जोतिदिएको भन्नुभएको थियो। अब अरूले हात हालेको ठाउँमा मलाई फेरि हात हाल्न मन लाग्दैन के, अब कि आफैले जोत्ने पहिल्यैदेखि होइन राम्रो तरिकाले। अब मैले जोतेको हेर्न सक्नुहुन्छ, यहाँ बबाल जोत्दैछु नि होइन। अब यतातिर त अब कति बाँझो छ, अब कता कता हेर्ने हो र यत्रो ठुलो खेतमा। अनि त्यही भएर मैले चाहिँ यहाँ हल्का फुल्का जोतिदिएर अनि म मासतिर गरेँ। लगभग 1 घन्टा जति जोतेँ होला, मजै आयो। पानी परेर भिज्यो त यार। सो अब म घर जान्छु त। भन्नु न,
नदिएको हुन्छ।
सब्सक्राइब गर्नु भनिदिनु न।
म लुकेर भनिदिन्छु त नि गाइस, मेरो भोइस मात्रै निकाल, अरू ननिकाल।
भन्नु त,
ल हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो सलिम छोराको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया देखाइदिनु होला मेरो छोरालाई।
माया देखाइदिनु होला।
अनि के गरे कोही खाली हुनुहुन्छ भने ए के भन्छन् गरे
केटीहरू
खाली छन् भने कोही नानी बाबु नानीहरू मेरो छोरालाई सुहाउने जोडी यसो हाम्रो कुमलटारमा आउने कोसिस गर्नु होला।
सही भन्नु, आउला नै फेरि आयो भने धेरै आउँछ नि, फेरि सम्हाल्नै गाह्रो हुन्छ फेरि। त्यही नै हो। अनि उहाँले चाहिँ यत्रो भन्नुभयो, खास के को लागि भन्नु भन्दाखेरि अब युट्युबबाट पैसा आयो भने उहाँलाई मैले गोल्डन सुट दिने भन्ने मैले बाचा गरेको छु, त्यही भएर उहाँले यति भनिदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद तपाईँलाई नि। सेतु आजभोलि घरै बस्न थालेछ। चेपाल दाइ आजभोलि तपाईँले पल्काउनु पऱ्यो अब यसलाई, फेरि आउनै खोजेको छैन तलतिर। यो कालो त जाने जाने भनेको यसको बल्ल घर बस्न थाल्यो। ल म त मनिष ठिक मनिष भन।
हजुर के गर्ने?
ल अब चाहिँ जानु पर्यो बजारतिर पनि झर्ना पानी परिरहेछ। हेर्न सक्नुहुन्छ गाउँको स्थिति यस्तै हो। यो बाटो बनाउने होइनन्, बाटोको हालत यस्तो छ। त्यही पनि मधु अटो सेवा चलिरहेको हुन्छ। अनि हाम्रो गाउँ जस्तै बजारतिर कतैबाट आउँदाखेरि ट्याक्क झर्नुभयो भने अटो चाहियो भने म मधु दाईको नम्बर ट्याक्क डिस्क्रिप्सनमा हालिदिन्छु, अनि त्यहीँ फोन गरेर नम्बर सेभ गर्नु होला। अनि फेरि फोन गरेर अनि बोलाउनु होला, ल म दाइ म यता आउनु पऱ्यो भनेर, अनि जस्ट आइहाल्नुहुन्छ। अनि मैले मेरो भिडियो हेरेर आएको भनेपछि हल्का डिस्काउन्ट पनि हुन्छ, धेरै नभए 50 रुपियाँ जति है, होइन म दाइ। सो गाइज हेर्न सक्नुहुन्छ पानी दन्किरह, कहीँ जान छैन, अब यत्तिकै घर बस्नु पर्यो। अघि नै भन्दा अहिले पानी चाहिँ झन् दन्क्यो, के गर्ने अब। हेर्न सक्नुहुन्छ यहाँ पानी परिरह, अनि अब भ्लग गराउन अब कहाँ जाने होइन, अब पानी परिरह घरमै हान्ने हो भ्लग, घरमै बिन्दास हान्ने हो। अनि अघि नै मैले भ्लग हानिसकेँ। अनि पछाडि जस्ट हेर्न सक्नुहुन्छ गोठ, हाम्रो गोठ पराल हल्का राखेको, अब अलिकति पराल छ कति 10 भारी जति, अनि उता भिजिरह, तिरपाल त उडाएको हो क्या, अब कता कता पानी पस्यो भिजिरह, भालै भएन कि बोकिदिने हो, घाम लागेपछि त सुक्ला नि होइन। अनि यसो अहिले चाहिँ मसँग बाँसुरी छ, के भनौँ गाइज, अब एउटा धुन सुनाइदिनु हुन्थ्यो, अब यस्तो पानी परिरह, बाँसुरी हातमा अब यत्तिकै देखाउनु त भएन। अनि मैले सिकेको चाहिँ हावाको लहरसँगै भन्ने गानाको हल्का काउन्टर भन्छ के भन्छ त्यसलाई, काउन्टर भन्छ, हल्का फुल्का, त्यति राम्रो त हुँदैन मेरो, त्यही पनि हल्का फुल्का चाहिँ बजाएर सुनाइदिन्छु। Thank you guys, thank you. ल आजको भ्लग चाहिँ यति नै, हस् त नमस्कार। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, सब्सक्राइब।